सत्यको खोजी गर्ने क्रममा हामीले एउटा राजाको कथा सुनेका थियौँ जसका तीनवटा रानी थिए र जीवनको अन्तिम क्षणमा ती राजालाई बोध भयो कि जसको निम्ति मैले पुरै जीवन परिश्रम गरेँ तिनीहरूलाई प्राप्त गर्नको निम्ति ती सबै मेरो साथ जाँदा रहेनछन्। ती तीनवटा रानी थिए तन, यौवन र धन। शरीर, युवावस्था र धन। प्राय हामी सबै यसैको पछाडि लागिरहेका छौँ जीवनभरि, जुन एक दिन समाप्त हुन्छ। त्यसैले यी अनित्य हुन्, असत हुन्। र वेदले बतायो, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। बृहदारण्यकोपनिषदको मन्त्र हो यो 1.3.28। अक्षुपनिषदमा पनि छ यो मन्त्र 1.1। यो मन्त्रले बतायो कि असत वस्तुको पछाडि नलाग, किनकि त्यो त यसै पनि छुटिहाल्छ एक दिन। हामी यात्रा गर्दाखेरि मानिलिनुस् काठमाडौँ हुँदै पोखरा जानु छ, बसमा यात्रा गरिरहेका छौँ, छेउछाउमा जो व्यक्तिहरू छन् उनीहरूसँग हामीले कुराकानी गर्छौँ, साथी बनाउँछौँ। तर न त हामी उनीहरू जहाँ ओर्लिन्छन् त्यहाँ ओर्लिन सक्छौँ, उनीहरूको घर पुग्न सक्छौँ, न त उनीहरू हाम्रो घर नै पुग्न सक्छन्। सबै आफ्नो आफ्नो गन्तव्य आइसकेपछि बसबाट उत्रिँदै जान्छ। यो हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जुन अविरल यात्रा हो, अनन्त यात्रा हो, आनन्द प्राप्तिको निम्ति, सुख प्राप्तिको निम्ति, त्यस क्रममा हामीलाई वर्तमानमा यो जीवन मिलेको हो। र हामीले केही व्यक्तिहरूलाई यी मेरा हुन् भनेर साथी बनायौँ र उनीहरूमा नै रमायौँ। हामीले हाम्रो गन्तव्य बिर्सियौँ। वेदशास्त्रले बताए कि सतलाई जान, सतलाई प्राप्त गर, अन्धकारबाट प्रकाशतिर जाऊ र मृत्यु दुःखबाट अमरता सुखतिर जाऊ। वेदको यस मन्त्रलाई मनन गर्दै हामीले सत्य के हो त त्यसको खोजी प्रारम्भ गर्यौँ। त्यस क्रममा सर्वप्रथम हामीले यही बुझ्यौँ कि जे अनित्य हो, नष्ट हुन्छ एक दिन, त्यो सत होइन। जस्तै हाम्रो शरीर, यो त सबैजनाले स्वीकार गर्दछन् कि एक दिन मर्नु नै छ। ठुला ठुला योगीहरूले प्राण शक्तिलाई नियन्त्रण गर्न प्रयत्न गरे, तर सबै हार खाए र कुन बेला हाम्रो मृत्यु आउँछ त्यो पनि हामीलाई थाहा छैन। आदि जगद्गुरु श्री शङ्कराचार्यजी 32 वर्षको उमेरमा जानुभयो। चैतन्य महाप्रभुजी 48 वर्षको उमेरमा जानुभयो। कुनै भरोसा छैन कि 100 वर्ष त बाँचिन्छ नै, भर्खरै म 56 वर्षको भएको छु, अझै जीवन छ, अझै जे मन लाग्छ त्यही गर्छु, अन्तिम अवस्थामा फेरि भगवानलाई प्राप्त गर्नको निम्ति साधना गरौँला, यसो भन्न त पाइँदैन, किनकि अन्तिम अवस्था कुन बेला आउँछ कसैलाई थाहा छैन।
अस्तु, यो शरीर नश्वर हो। शरीर नश्वर भएको हुनाले शरीरका जे जति उपाधिहरू हुन्, उपाधि भन्नाले म PhD doctor हुँ, यो उपाधि हो नि शरीरको। म नगर प्रमुख हुँ, प्रदेश प्रमुख हुँ, राष्ट्र प्रमुख हुँ, यो पनि शरीरकै उपाधि हो। मेरो यति सम्पत्ति छ, यतिजना मेरा परिवारका सदस्यहरू छन्, यी सबै शरीरका हुन्। जब शरीर नै रहँदैन एक दिन, शरीरका योसँग त कुनै मतलब नै रहँदैन त्यसपछि। त्यसैले यी सबै नश्वर हुन्, असत हुन्। मृत्यु हुँदा यो शरीरबाट जुन सूक्ष्म शरीर सहित आत्मा निस्किन्छ, त्यो सूक्ष्म शरीर पनि असत हो, किनकि महाप्रलयमा रहँदैन। त्यसै गरी अर्को शरीर हुन्छ कारण शरीर, जुन महाप्रलयमा रहन्छ, त्यो पनि असत हो। फेरि सत के हो त? यो चराचर जगत जुन हामी देख्दछौँ त्यो यद्यपि भ्रम होइन, कल्पना होइन, सत्य हो, तर सत होइन। ध्यान दिनुहोस्, सत्य हो भन्नाले वास्तवमै छ, तर सत होइन, अर्थात् अविनाशी होइन, नित्य रहँदैन। वैज्ञानिकहरू पनि मान्दछन् कि एक दिन प्रलय हुन्छ, र हाम्रो सनातन धर्ममा त सृष्टि र प्रलयको सिद्धान्त नै छ। एक दिन यो संसार पनि रहँदैन। फेरि के रहन्छ त, के हुन् त नित्य शाश्वत रहने कुरा? वेदले तीनवटा सत को बारेमा हामीलाई बतायो। एतज् ज्ञेयं नित्यमेवात्म संस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1.12। यही मन्त्र नारद परिव्राजकोपनिषदमा पनि छ 9.11। यसको मतलब हो कि तीनवटा सत चिज छन्, नित्य रहने चिज। एउटा हो माया तत्व, जसबाट यो संसार बनेको हो। अर्को जीवात्मा, हामी, तपाई हामी, र अर्को यी दुवैका शासक भगवान। यी तीनवटा तत्व अनादि हुन्, नित्य रहन्छन्, कसैले पनि कसैको विनाश गर्न सक्दैन। के हो त माया तत्व? हिजो हामीले अलिकति विस्तारमा चर्चा गर्यौं, माया तत्वको बारेमा केही कुरा बुझ्यौं र यही बुझ्यौं कि माया अद्वैतीहरूले भने जस्तै भ्रम होइन, कल्पना होइन। माया तत्व भगवानको शक्ति हो। शक्ति त हो, तर जड शक्ति हो। जड भन्नाले जस्तै रुमाल, वस्त्र, यो जड हो नि। किन जड हो? यसलाई किन जड भनिन्छ? किनकि यसको आफ्नो स्वतन्त्र इच्छा हुँदैन। ध्यान दिनुहोला यहाँनिर। मोबाइल, हिजो आज जुन मोबाइल हामी प्रयोग गर्छौँ, यसले हेर्न सक्छ, सुन्न सक्छ, सोच्न पनि सक्छ, मनको काम पनि गर्न सक्छ, निर्णय पनि लिन सक्छ, बुद्धिको काम पनि गर्न सक्छ मोबाइलले। तर के मोबाइल चेतन हो त? होइन। किन चेतन होइन? किनकि यसको आफ्नो स्वतन्त्र इच्छा छैन। तर हामी जीवात्मा, हामी चेतन हौँ, हाम्रो आफ्नो स्वतन्त्र इच्छा छ, फ्री will. अब ध्यान दिनुहोस्, जसरी हिजो हामीले माया तत्व अद्वैतीहरूले भने जस्तै भ्रम होइन, वास्तवमै तत्त्व हो भनेर सिद्ध गरेका थियौँ। त्यसै गरी अद्वैतीहरू आत्मालाई ब्रह्म भन्दछन्। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव न परः। यो जीवात्मा ब्रह्म नै हो भन्दछन्। अर्थात् ब्रह्ममा र ममा, जीवात्मामा कुनै भेद छैन। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्दछन्। के यस्तो हो र? म नै भगवान हुँ र म नै ब्रह्म हुँ र? अद्वैतीहरूले भने जस्तै होइन। जीवात्मा भगवानको शक्ति हो, ध्यान दिनुहोस्। किनकि गीतामा भगवानले बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7। जीवात्मा मेरा अंश हुन् र सनातन अंश हुन्, नित्य। त्यसैले हामी ब्रह्म होइनौँ, हामी त ब्रह्म भगवान श्रीकृष्णका अंश हौँ। वेदले स्पष्ट बताएको छ, द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिखस्व जाते तयोरन्यः पिप्पलं स्वाद्वत्तेन नन्यो अभिचाकशीति। श्वेताश्वतरोपनिषद 4:6, नारायण उत्तर तापिन्योपनिषदमा पनि छ यो मन्त्र, पहिलो मन्त्र, र मुण्डकोपनिषदमा पनि छ 3:1-1। यसको अर्थ हो हाम्रो हृदयमा दुईवटा पक्षी छन्। द्वा भन्नाले दुई, एउटा जीवात्मा हामी र अर्को परमात्मा भगवान। जीवात्माले के गर्छ? कर्म गर्दछ। र परमात्माले के गर्नुहुन्छ? त्यो कर्मको हिसाब किताब राख्नुहुन्छ। हामीलाई डिस्टर्ब गर्नुहुन्न। ए तैँले मलाई गाली गर्दैछस्, भगवान छैन भन्दै हिँड्छस्। शिशुपाललाई त 100वटा गाली गर्न साथ सुदर्शन चक्र निकालेर घाँटी काटिदिनु भएको थियो, मारिदिनु भएको थियो। हामी हजारवटा गाली गरौँ भगवान श्री कृष्णको बारेमा या कुनै पनि भगवानको स्वरूपको बारेमा, केही हुनेवाला छैन। भगवानले हस्तक्षेप गर्नुहुन्न, भगवानले हिसाब राख्नुहुन्छ कर्मको, र निश्चित समयमा त्यो कर्मको फल पनि भगवानले प्रदान गर्नुहुन्छ। यहाँ पनि त वेदले बतायो दुईवटा छन्, एउटा म, एउटा मेरो पिता भगवान श्री कृष्ण। अनेकौं ब्रह्मसूत्रहरू छन्। भेदोपदेशात् भेद व्यपदेशाच्च भेद व्यपदेशाचान्यः उभयपि हि भेदेनैनमधीयते अधिकं तु भेद निर्देशात् संयोग प्राप्तिरिति चेन्न वैशेष्यात् अस्मादिवच्च तदनुपपत्तिः। यी सबै ब्रह्मसूत्रहरूले यही बताएका छन् कि जीवात्मा र ब्रह्म परमात्माको बीचमा भेद छ। सबैभन्दा प्रमुख भेद, भगवान सृष्टिकर्ता हुनुहुन्छ। सो कामयत बहुश्याम प्रजायेति स तपो तप्यत स तपस्तप्त्वा इदग्वं सर्वं सृजत यदिदं किञ्च तत् सृष्ट्वा तदेवानुप्राविशत्। तैत्तिरीयोपनिषदको मन्त्र हो यो। भगवान सृष्टिकर्ता हुनुहुन्छ। हामी भगवानले सोच्ना साथ सृष्टि हुन्छ। सृष्टि गर्नलाई भगवानले केही पनि गर्नु पर्दैन, सोच्नुभयो, सोच्ना साथ सृष्टि। हामीले सोचेर के हुन्छ? केही हुन्छ र? सोचेर त के, पुरै प्रयत्न गरेर पनि उस्तै परे जीवनभरि 1 करोड रुपियाँ पनि नकमाइकन मर्न सक्छौँ। हाम्रो र भगवानको तुलना नै हुन सक्दैन। अस्मादिवच्च तदनुपपत्ति, 2:1-23 ब्रह्मसूत्र। जसरी काठको अथवा पत्थरको भगवानसँग तुलना हुन सक्दैन। कहाँ जड काठ, कहाँ भगवान। त्यसै गरी हाम्रो पनि तुलना हुन सक्दैन। कहाँ सर्वव्यापी भगवान, कहाँ एउटा शरीरमा व्यापक जीव, कहाँ सर्वज्ञ भगवान, कहाँ अल्पज्ञ हामी जीव, कहाँ मायाधीश भगवान, मायालाई पनि सञ्चालन गर्नेवाला मायाको शासक, कहाँ मायाधीन जीव, तुलना हुन सक्दैन। केही केही कुरामा समानता छ, जस्तै भगवान पनि अनादि, हामी जीवात्मा पनि अनादि, भगवान पनि नित्य, हामी जीवात्मा पनि नित्य, भगवान पनि चेतन, हामी जीवात्मा पनि चेतन। यी कुराहरूमा समानता हुन सक्छ, तर अनेकौं कुरामा भेद छ भगवान र जीवात्माको बीचमा। त्यसैले जीवात्मा ब्रह्म होइन, जीवात्मा ब्रह्मको शक्ति हो, हामी भगवानका अंश हौं। अतः यदि कसैले जीवात्मा ब्रह्म नै हो भन्यो भने त्यसको पछाडि लाग्नु पर्दैन। तीनवटा नै तत्त्व छन्, यसमा कुनै सन्देह नै छैन। एउटा भगवान, एउटा जीवात्मा र एउटा माया। माया जड तत्त्व जसबाट यो संसार बनेको। जीवात्मा हामी जो आनन्द खोजिरहेका छौँ र भगवान श्रीकृष्ण जो आनन्द हुनुहुन्छ। हिजो हामीले चर्चा गर्यौँ नि कि भगवान आनन्द हुनुहुन्छ। इदग्गम सत्यग्गम सर्वेषां भूतानां मधु, बृहदारण्यको उपनिषदको मन्त्र हो यो, कि सबै जीवात्माहरूको आनन्दको खानी भगवान हुनुहुन्छ। अब ध्यान दिनुहोस्, यति त हामीले बुझ्यौँ कि तीनवटा सत्य छन्, जसमध्ये हामी जीवात्मा हाम्रो प्रयोजन लक्ष्य भनेको आनन्द हो। हिजो हामीले विस्तारमा चर्चा गर्यौँ नि, हामी के चाहन्छौँ भनेर हिजो चर्चा गर्यौँ नि, हो कि होइन? विस्तारमा चर्चा गर्यौँ, तर्कद्वारा पनि बुझ्यौँ, वेद शास्त्रले पनि बताए र हाम्रो अनुभवद्वारा पनि यही सिद्ध हुन्छ कि हामी सबै सुख चाहन्छौँ, आनन्द चाहन्छौँ। हरेक व्यक्तिले केवल आनन्द नै चाहन्छन्। यदि आनन्द बाहेक कसैले केही चाहन्छु अरू नै कुनै थोक भन्यो भने पनि त्यसको पछाडिको फेरि अन्तिम लक्ष्य पनि सुख प्राप्ति नै हो, आनन्द प्राप्ति नै हो। कस्तो आनन्द चाहन्छौँ, सुख चाहन्छौँ भन्नेमा त कुनै दुई मत छैन। यदि यहाँ हात उठाउन लगाइयो, मतदान गर्न लगाइयो, सुख चाहन्छौ कि दुःख चाहन्छौ भन्यो भने सबले सुख चाहन्छु भनेर मतदान गर्छन्। दुःख चाहनेवाला कोही पनि छैन। कस्तो सुख चाहन्छौ त, यसको बारेमा पनि हिजो विस्तारमा बुझ्यौँ। हामी अनन्त मात्राको सुख चाहन्छौँ, पहिलो लक्षण। प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, दोस्रो लक्षण। र सधैँ रहिरहने सुख चाहन्छौँ, तेस्रो लक्षण। यहाँहरूले बिर्सिनु भएको छैन होला, यो अन्तिमसम्म चाहिन्छ। आनन्दका तीनवटा लक्षण, अनन्त मात्राको सुख, सधैँ बढ्दै जाने र सधैँ रहिरहने। हेर्नुहोस्, कुनै पनि वस्तुलाई चिन्नु पर्यो भने हामी लक्षणद्वारा चिन्छौँ नि, होइन र? मानिलिनुहोस् मैले दुईटा हातमा सेतो पदार्थ राखेँ र भने यी दुईटा मध्ये एउटा कपुर हो, एउटा चिनी हो, चिन्नुहोस् कसरी चिन्नुहुन्छ? हेर्दा त दुवै उस्तै छन्। कसरी चिन्छौँ हामी? लक्षणद्वारा चिन्छौँ नि। चिनीका जे जे लक्षणहरू हुन्, स्वाददेखि लिएर पानीमा घुल्नेदेखि लिएर ती लक्षणहरूका अनुसार, अनि कपुरका जे जे लक्षणहरू हुन् ती लक्षणहरूका अनुसार यो चिनी हो, यो कपुर हो भन्न सक्छौँ नि त।
यदि आनन्दको लक्षण नै थाहा भएन भने फेरि यो आनन्द सुख हो कि होइन भनेर हामी कसरी निर्णय दिन सक्छौँ र? पहिले त लक्षण थाहा हुनु पर्यो, अनि बल्ल यो सुख हो कि होइन भनेर सोध्यो भने हामी लक्षण विचार गर्छौँ। अनन्त मात्राको छ यो? छैन। बढ्दै जान्छ, जाँदैन, सधैँ रहिरहन्छ, रहँदैन, यसको मतलब यो सुख होइन। हामी यस्तै सुख चाहन्छौँ सबैजना, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। तर आजसम्म हामीलाई यसको विपरीत स्वभाववाला सुख मिल्यो, अर्थात् सीमित सुख मिल्यो। त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो। छोरा हराएको 5 दिनपछि भेटियो, आमालाई कति सुख मिल्यो आफ्नो सन्तानलाई देख्दाखेरि। उठाइन्, काखमा लिइन्, चुम्बन लिइन्, फेरि हेरिन्, सुख मिल्यो अलिकति कम, फेरि छातीमा टाँसिन्, चुम्बन लिइन्, फेरि हेरिन् अझै कम, फेरि छातीमा टाँसिन्, फेरि हेरिन् अझै कम, 5-7 चोटि गरेपछि जाऊ बाबु अब खेल। त्यो पहिलो पटक आलिङ्गन गर्दा जुन सुख मिलेको थियो अब 5-7 चोटि गरेपछि मिल्दैन। अर्थात् संसारी सबै विषयबाट मिल्ने सुख सीमित हुन्छ, घट्दै जान्छ, समाप्त हुन्छ। हामी असीमित सुख चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। र तर्कसङ्गत कुरा पनि हो, धनी हुनु छ भने धनलाई प्राप्त गर्नु पर्यो, ज्ञानी हुनु छ भने ज्ञानलाई प्राप्त गर्नु पर्यो, श्रीमान हुनु छ भने एउटा कसैसँग विवाह गर्नु पर्यो अनि बल्ल श्रीमान भइन्छ। माता अथवा पिता बन्नु छ भने सन्तान जन्माउनु पर्यो अनि बल्ल माता भइन्छ। त्यसै गरी सुखी हुनको लागि सुखलाई प्राप्त गर्नु पर्यो, आनन्दलाई प्राप्त गर्नु पर्यो। र त्यो सुख भने पनि, आनन्द भने पनि, भगवान भने पनि एउटै कुरा हो, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले सुखी हुनको निम्ति सुख अर्थात् भगवानलाई प्राप्त गर्नुपर्छ। ठिक, कसरी प्राप्त गर्ने त भगवानलाई? यहाँसम्म चर्चा भइसकेको छ। अब नयाँ विषय हामी प्रारम्भ गर्न जाँदैछौँ। कसरी प्राप्त गर्ने त भगवानलाई? हामीलाई आनन्द चाहिएको छ जीवात्मालाई। त्यो आनन्द मायामा छैन, संसारमा छैन। त्यो आनन्द भगवान हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गर्नु छ। सिधा सिधा कुरा, किनकि तीनवटा सत छन् नि, एउटा भगवान, एउटा जीवात्मा, एउटा माया। जीवात्मालाई आनन्द चाहिएको छ। अब दुईटा क्षेत्र छ, एउटा माया, एउटा भगवान। माया अर्थात् त्यो संसारको अनुभव त हामीलाई कति छ कति छ सानैदेखि अहिलेसम्मको। र अहिले जुन आनन्दको परिभाषा हामीले सुन्यौँ, त्यो परिभाषा अनुसारको सुख मायामा छैन, मायाबाट बनेको संसारमा छैन। यसको मतलब बच्यो के? भगवान। त्यसैले भगवानमा नै सुख छ, भगवानबाट नै सुख मिल्छ। कसरी मिल्नुहुन्छ त भगवान? अब यसको बारेमा बुझौँ, यो रहस्य बुझौँ। वास्तवमा भगवान पहिल्यै प्राप्त हुनुहुन्छ। किन? किनकि अघि नै जुन वेद मन्त्रले बतायो, द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, श्वेताश्वतरोपनिषद 4 छ। हाम्रो हृदयमा दुईटा पक्षी छन्, एउटा जीवात्मा एउटा परमात्मा, मतलब सँगै छन्। घट घट व्यापक राम, भगवान सर्वव्यापी हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः, सर्वव्यापी सर्वभूतान्तरात्मा, श्वेताश्वतरोपनिषद 6:11। भगवान सबैजना भित्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, हाम्रो प्रत्येक रोममा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। यदि जसरी मानिलिनुहोस् प्रधानमन्त्रीलाई प्राप्त गर्नु पर्यो, दर्शन गर्नु पर्यो, भेट्नु पर्यो भने पहिले त प्रधानमन्त्री कहाँ छन् पत्ता लगाउनु पर्यो, हो कि होइन? त्यहाँ बस्दा रहेछन्। अब फेरि त्यहाँ पुग्नको लागि कुन जुक्ति हो, कुन उपाय हो, त्यो उपाय पत्ता लगाउनु पर्यो। अब ठुला ठुला व्यक्तिहरू हुन् भने त जाने बित्तिकै तुरुन्तै भेट्न पाउलान् आज भोलि नै। तर सर्वसाधारण रहेछ भने त हुनसक्छ 7 दिन, 8 दिन, 10 दिन, 1 महिना लाग्ला भेट्नलाई, या भेट नहुन पनि सक्छ। त्यो प्रधानमन्त्रीको पिएसीएले भेटेर यसो बुझेर ल जानुस् जानुस् भनेर पठाइदिन सक्छ। त्यसैले यस्तो स्थितिमा कुनै एउटा ठाउँमा भएको भए सबैभन्दा पहिला जसरी हुन्छ त्यहाँ पुग्नु पर्थ्यो, त्यसपछि अनेक उपाय लगाउनु पर्थ्यो। तर भगवान त त्यस्तो हुनुहुन्न कि फलानो डाँडाको माथि एउटा गुफा छ, त्यो गुफाभित्र हुनुहुन्छ भगवान भनेको भए त्यो डाँडासम्म पुग्नु पर्थ्यो पहिला। हिँडेर हुन्छ कि हेलिकप्टरबाट हुन्छ कि या अरूलाई बोकाउन लगाएर हुन्छ कि, कयौँ तीर्थहरूमा अरूलाई बोकाउन लगाएर जान्छ नि दर्शन गर्न, त्यहाँसम्म पुग्नु पर्थ्यो पहिले। तर यस्तो होइन, भगवान त सर्वव्यापी हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, समान रूपमा व्यापक हुनुहुन्छ। उहाँ काठमाडौँको पशुपतिनाथजीको मन्दिरमा चाहिँ 100% शङ्करजी हुनुहुन्छ। हाम्रो टोलमा पनि एउटा मन्दिर छ, त्यहाँ चाहिँ 50% हुनुहुन्छ होला। मेरो घरमा एउटा मैले शिवलिङ्ग ल्याएर राखेको छु, त्यहाँ 8-10% भगवान हुनुहुन्छ होला शङ्करजी। यस्तो त होइन, समान रूपले सर्वव्यापी हुनुहुन्छ भगवान, हामी भित्रै हुनुहुन्छ। यति नजिक हुनुहुन्छ भगवान कि सामिप्यता पनि लज्जित हुन्छ, त्यति नजिक हुनुहुन्छ, अर्थात् सबैभन्दा नजिक हुनुहुन्छ। य आत्मनि तिष्ठति, वेद भन्दछ। यसको मतलब त भगवान हामीलाई पहिल्यै प्राप्त हुनुहुन्छ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ भने किन हामीलाई आनन्दको अनुभूति भएन त? भगवान हाम्रो हृदयमा नै हुनुहुन्छ, हाम्रो शरीरको कणकणमा हुनुहुन्छ भने त्यो अनन्त सुखको अनुभूति त हुनुपर्ने, किन भएन त भन्दा नजानेको भएर। ध्यान दिनुहोस्, नजानेको भएर भगवानबाट लाभ लिन सकेनौँ। ठिक त्यसै गरी जसरी एउटा व्यक्तिको खल्तीमा 1 अरब रुपियाँको उसको नामको गुड फर पेमेन्ट चेक छ, उसलाई बिचरा थाहै छैन, जानेकै छैन। अनि यता कटौरामा एउटा कटौरा लिएर भिक्षा मागेर हिँड्दैछ, भगवानको नाममा मलाई 2 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 4 दिनदेखि भोकै छु भनेर भिक्षा मागिरहेको छ। तर उसको खल्तीमा 1 अरब रुपियाँको चेक छ। अथवा पहिले पहिले धन गाड्ने चलन थियो नि, लुटेराहरूबाट जोगाउनको निम्ति धन गाड्यो, फेरि गाडेको सबैलाई त बताइँदैन। जसलाई थाहा थियो बाबुआमा ती मरे, कहीँ तीर्थयात्रा जाँदा अथवा कुनै दुर्घटनामा, छोराछोरीलाई थाहै थिएन, उनीहरू भिखारी भए, कंगाल। उनीहरूको स्थिति दयनीय छ, खानै धौधौ छ, तर उनीहरूको घरभित्र घरमुनि धन गाडिएको छ। अब ती व्यक्तिहरूलाई धनी बन्नको लागि कहीँ गएर धन कमाउनु पर्छ र पर्दैन नि। यहाँ गाडिएको छ भनेर जान्नासाथ धनी भयो। त्यो व्यक्तिले पनि मसँग 1 अरब रुपियाँको चेक छ भनेर जान्नासाथ अरबपति भयो नि त, होइन र? कहिलेकाहीँ चस्मा लगाउनेहरूलाई अनुभव होला, चस्मा कहीँ थिरमाथि नै राख्या हुन्छ अनि चस्मा खोजिरहेको हुन्छ। अब चस्मा प्राप्त गर्नको लागि केही गर्नुपर्छ, कहीँ दोकानमा जानुपर्छ, पैसा खर्च गर्नुपर्छ र पर्दैन नि, जान्न साथ तुरुन्तै मिल्छ। त्यसै गरी वेद भन्दछ, क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्माना विशते देव एकः तस्या विध्यानाद् योजनात् तत्त्वभावाद् भूयश्चान्ते विश्वमाया निवृत्तिः। श्वेताश्वतरोपनिषद 1:10, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:9। यसको मतलब के हो कि भगवानलाई जान्न साथ जीवात्मा यो मायाबाट उत्तीर्ण हुन्छ, भगवानलाई प्राप्त गर्छ, त्यो अनन्त आनन्दले युक्त हुन्छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते अनाय। श्वेताश्वतरोपनिषद 3:8। भगवानलाई जानेर नै जीवात्माले भगवानलाई अर्थात् त्यो अनन्त आनन्दलाई प्राप्त गर्दछ। नान्यः पन्था, अरू कुनै उपाय छैन। त्यसैले के गर्नु पर्यो? भगवानलाई जान्नु पर्यो बस। जसले भगवानलाई जान्यो, तुलसीदासजी, सूरदासजी, मीराजी, नानकजी, कबीरदासजी, तुकारामजी, जगद्गुरु श्री शङ्कराचार्यजी, निम्बार्काचार्यजी, रामानुजाचार्यजी, माधवाचार्यजी इत्यादि, उहाँहरूले भगवानलाई प्राप्त गर्नुभयो, त्यो अनन्त आनन्दलाई प्राप्त गर्नुभयो। हामी जस्ता जसले भगवानलाई जानेनौँ, हामी यही संसारमा नै घुमिरहेका छौँ, आनन्द खोजिरहेका छौँ। जोसँग आनन्द छैन उनीहरूसँग आनन्द मागिरहेका छौँ। माताजी मलाई आनन्द दिनुस्, पिताजी मलाई आनन्द दिनुस्, श्रीमानजी श्रीमतीजी मलाई सुख दिनुस्। र जोसँग मागिरहेका छौँ आनन्द, ती पनि भिखारी हुन्, किनकि उनीहरूसँग पनि सुख छैन। एउटा भिखारीले अर्को एउटा भिखारी साथीलाई आफ्नो दुखेसो सुनाएछ, यार मेरी छोरीको विवाह गर्नुपर्ने, म त भिखारी कंगाल छु, धन चाहिएको थियो, कसैले सापट्टि देला कि? उसले भनेछ केही चिन्ता लिन्छस्, म छँदैछु नि, र तँ त मेरो साथी होस्, म तँलाई सापट किन दिन्थेँ, म तँलाई मसँग जे छ त्यो यतिकै दिन्छु, तैँले फिर्ता गर्नु पर्दैन। असाध्यै खुसी भएछ, दे भनेर हात पसारेछ, उसले आफ्नो खल्तीमा हात राखेर निकालेर 10 रुपियाँ दिएछ। 10 रुपियाँ? मेरो मजाक उडाएको? मजाक होइन यार, मसँग यति नै छ। भिखारीले चाह्यो भने पनि केही गर्न सक्दैन नि। त्यसै गरी हामीले पनि चाह्यौँ भने पनि कसैलाई पनि सुख दिन सक्दैनौँ। किन? किनकि हामी स्वयं सुखको भिखारी हौँ, हामी स्वयं सुख चाहिरहेका छौँ, खोजिरहेका छौँ। र संसारमा रमाइलो कुरा के छ भने एउटा भिखारीले अर्को भिखारीसँग आशा गरेर बसिरहेको छ। धोबिया जल बीच मरत पियासा, जल में ठाढ़ पिवत नहीं मूरख, कर धोबियन की आशा, धोबिया जल बीच मरत पियासा। एउटा धोबी गंगाजीको जलको बीचमा बसेर प्यास लागेर तडपिरहेको छ र उसले यही आशा गरिरहेको छ कि अर्को कुनै धोबीले मलाई पानी पिलाइदेला। त्यो पराकाष्ठाको मूर्खता हो, किनकि उसले चाह्यो भने त एक अन्जुली पानी लिएर तुरुन्तै आफ्नो प्यास मेटाउन सक्छ। त्यसै गरी हामी भित्रै अनन्त आनन्दको सागर भगवान हुनुहुन्छ, तर हामी के गरिरहेका छौँ? अरूमा सुख खोजिरहेका छौँ, अरूबाट सुखको आशा गरिरहेका छौँ। आनन्द सिन्धु मध्य तव बासा, बिनु जाने कस मरती पियासा। तुलसीदासजी महाराज भन्नुहुन्छ, कि आनन्द सिन्धुको बीचमा छौँ हामी, तर नजानेको भएर त्यो आनन्दको लाभ लिन सकेन। त्यसैले भगवानलाई जान्नु छ, अरू केही गर्नु पर्दैन, किनकि अघि नै वेदले बतायो अरू कुनै उपाय पनि छैन। नान्यः पन्था, केवल जाने पुग्छ। जान्ना साथ तुरुन्तै अनन्त आनन्दले युक्त हुन्छ। कसरी जान्ने त भगवानलाई? अब यो विषय अत्यन्त महत्त्वपूर्ण विषय आयो। तीनवटा सत छन्, ब्रह्म, जीव र माया। हामी जीवात्मा जो आनन्द चाहन्छौँ, अनन्त आनन्द, प्रतिक्षण बढ्दै जाने आनन्द र सधैँ रहिरहने आनन्द, त्यो आनन्द माया अनि मायाबाट बनेको संसारमा छैन। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, त्यसैले जाने पुग्छ, जानेर नै त्यो अनन्त सुख मिल्छ, वेदले बतायो। कसरी जान्न सकिन्छ? तीनवटा संयोग हुन जरुरी छ भगवानलाई जान्नको निम्ति। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि यदि तीनवटा संयोग प्राप्त भयो भने अब हामी भगवानलाई जान्न सक्छौँ। र यी तीनैवटा कुरा अत्यन्त दुर्लभ हुन्। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव। आदि जगद्गुरु श्री शङ्कराचार्यजी उहाँले बताउनुभयो कि तीनवटा अत्यन्त दुर्लभ भगवानका कृपा हुन्छन्। यदि कुनै जीवात्मामाथि भगवानले विशेष कृपा गर्नुभयो भने यी तीनवटा चिज प्राप्त हुन्छन् उसलाई। के के हुन्? पहिलो बताउनु भयो मनुष्यत्वम, अर्थात् मानव शरीर। ध्यान दिनुहोला, हिजो र अस्ति त खुब हामीले मानव शरीरको बारेमा चर्चा गर्ने क्रममा यो नश्वर हो, एक दिन समाप्त हुन्छ भनेर भनेका थियौँ नि। नश्वर हो, तर यो यस्तो दुर्लभ साधन हो कि यही साधनद्वारा नै हामी यो भवसागरलाई पार गर्न सक्छौँ। निर्देहमाद्यम सुलभम सुदुर्लभम, यो मानव शरीर दुर्लभ हो। प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान भवाब्धिं न तरेत् स आत्महा। यसको मतलब नरतनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो। कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा। यो मानव शरीर एउटा नौका जस्तै हो, जुन नौकाद्वारा हामी यो दुःखको सागर भवसागरलाई पार गर्न सक्छौँ। केवल मनुष्य शरीरमा नै ईश्वरीय ज्ञान सम्भव छ। न मानुषं विनान यत्र तत्त्व ज्ञानं तु लभ्यते। गरुड पुराण 2:49-13। वेदव्यासले बताउनुभयो कि केवल मनुष्य शरीरमा नै ईश्वरीय ज्ञान, आध्यात्मिक ज्ञान सम्भव छ। अब बिचारा पशु पक्षी तिनीहरूले ईश्वरीय ज्ञान कसरी प्राप्त गर्न सक्थे र? यहाँ प्रवचन सुन्नको लागि हामीले हाम्रो घरमा भएका चौपायाहरू लिएर आयौँ र आएनौँ नि, किनकि हामीलाई पनि यति थाहा छ कि तिनीहरूले बिचारा प्रवचनबाट केही पनि लाभ लिन सक्दैन।
हेर्नुस्, 84 लाख प्रकारका शरीर छन्, यति धेरै शरीर, र ती मध्ये केवल मानव शरीर नै यस्तो हो जुन शरीरद्वारा यदि हामीले चाह्यौं भने भगवानलाई जान्न सक्छौं, भगवानलाई प्राप्त गर्न सक्छौं। त्यसैले यो शरीरलाई दुर्लभ बताइएको छ। यति दुर्लभ बताइएको छ, बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सद ग्रन्थनि गावा। देवताहरूलाई समेत दुर्लभ हो यो मानव देह। स्वर्गका देवता, हिजो हामीले मायिक सुखका अनेक कक्षाहरूको बारेमा चर्चा गरेका थियौँ नि, त्यति बेला स्वर्गको सुखको पनि चर्चा भएको थियो। र स्वर्ग शब्द हामीले सुनेकै शब्द हो। स्वर्गमा देवताहरू हुन्छन्, उनीहरूसँग विशेष शक्ति हुन्छ। स्वर्गका देवताहरूको शरीरबाट यस्तो सुगन्ध निस्किन्छ कि यदि हामीले त्यो सुगन्धलाई सेवन गर्यौँ भने त्यो आनन्दलाई सहन गर्न सक्दैनौँ, मूर्छित हुन्छौँ, हुनसक्छ मर्न पनि सक्छौँ। उनीहरूको शरीरबाट पसिना आउँदैन, मलमूत्र निस्किँदैन, कुनै रोग लाग्दैन, भोक प्यास लाग्दैन, स्वादको लागि सुखको लागि मात्रै खान्छन्, सेवन गर्छन् उनीहरू। यस्ता देवताहरूको निम्ति समेत यो मानव शरीर दुर्लभ हो। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितम्। देवताहरू समेत चाहन्छन्। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले पनि बताउनुभयो, दुर्लभं मानुषं जन्म प्रार्थ्यते त्रिदशैरपि। नारद पुराण वेदव्यासजीले पुनः बताउनुभयो कि मानव शरीर दुर्लभ हो, देवताहरू समेत चाहन्छन् हाम्रो शरीर। सोच्नुहोस् त, स्वर्गका जुन देवताहरूको निम्ति यज्ञमा हवन दिइन्छ, ती देवताहरू भगवानसँग प्रार्थना गर्छन् कि हे प्रभु हामीलाई मनुष्य शरीर दिनुहोस्। अब यहाँनिर कयौँ व्यक्तिहरूलाई देवता र भगवानको बीचको अन्तर थाहा छैन, भिन्नता थाहा छैन। देवता भन्नाले हामी जस्तै जीवात्मा जसले वेदले बताएका केही पुण्य कर्महरू गरे, वैदिक कर्महरू गरे र त्यो कर्मको फलस्वरूप केही समयको लागि त्यो देवताको सिटमा बस्न पाए, उनीहरूलाई देवता भनिन्छ। जस्तै मानिलिनुहोस् कुनै व्यक्तिले केही निश्चित कर्म गर्यो, चुनावमा भाग लियो, उठ्यो, प्रचार गर्यो, मतदान प्राप्त गर्यो भने केही समयको लागि यो नगर प्रमुख हुन सक्छ नि, सक्दैन र? तर जब उसको कार्यकाल सकिन्छ त्यसपछि के हुन्छ, ऊ पनि फेरि सर्वसाधारण हुन्छ, हैन र? त्यसै गरी केही समयको लागि स्वर्गमा रहन्छन् देवताहरू र स्वर्गको त्यो देवताको शरीर के हो भने भोग योनि हो। ध्यान दिनुहोस्, भोग योनि भन्नाले त्यहाँ केवल भोग भोग्न पाइन्छ, कमाउन पाइँदैन। मानिलिनुहोस् एकजनाले 1 करोड रुपियाँ कमायो, बैंकमा राख्यो, हरेक महिना 10-10 लाख निकालेर खर्च गर्दै गयो। अब 10 महिनापछि फेरि 10 लाख चाहियो भनेर चेक काट्यो भने अब ब्याङ्कले उसलाई दिन्छ? दिँदैन। किनकि उसले जुन कर्म गरेर जति पुँजी जम्मा गरेको थियो त्यो पुँजी त सकियो उसको। त्यसै गरी स्वर्गमा पनि स्वर्गको सुख भोगिन्जेल जबसम्म हाम्रो कर्म रहन्छ त्यतिन्जेल त भोग्छ, तर त्यसपछि जब हाम्रो पुण्य कर्मको प्रभाव समाप्त हुन्छ त्यसपछि हीन तरम्बा विशन्ति मुण्डकोपनिषद 1, 2, 10 हीन योनिमा भट्किनुपर्छ, कुकुर बिरालो बन्नुपर्छ फेरि स्वर्गको राजा इन्द्र समेत। त्यसैले देवता भन्नाले हामी जस्तै जीवात्मा, भगवान भन्नाले अनन्त कोटि ब्रह्माण्डको नायक आनन्द स्वरूप जो साक्षात स्वयं आनन्द हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। अस्तु, ती देवताहरूले समेत, किनकि स्वर्गमा नयाँ कमाई गर्न सकिँदैन, भोग सकिना साथ फेरि कुकुर बिरालो बन्नुपर्ने हुन सक्छ, त्यसैले उनीहरूले प्रार्थना गर्छन् कि हे प्रभु, गल्ती गरेछु, अघिल्लोचोटि मानव देह मिल्दाखेरि मैले कर्म धर्म गरेछु, यज्ञ इत्यादि गरेछु, जसको बापत मलाई स्वर्ग आउनु पर्यो, फेरि मनुष्य बनाइदिनुहोस्, अब म स्वर्ग आउनको लागि प्रयत्न गर्दिन, अब म मायाबाट उत्तीर्ण हुनको निम्ति साधन गर्दछु, अब म तपाईलाई पाउने त्यो अनन्त सुखलाई प्राप्त गर्ने साधन गर्छु। यस प्रकारले उनीहरूले प्रार्थना गर्दछन्। तर प्रार्थना गर्दैमा मिल्दैन, उनीहरूको निम्ति पनि यो मानव शरीर के हो? दुर्लभ हो। यस्तो दुर्लभ हो मानव शरीर, सोच्नुहोस् त, हामी सबलाई प्राप्त छ। ती स्वर्गका देवताहरूले हे प्रभु जस्तो भए पनि मानव शरीर दिनुहोस्, गरिब घरमा जन्म दिनुहोस्, कुरूप बनाइदिनुहोस्, सब चल्छ, तर मानव शरीर दिनुहोस् भन्छन्। किनकि मानव शरीरमा हामीले कर्म गरेर नयाँ कमाई गरेर चाह्यौँ भने भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, त्यो अनन्त सुखलाई प्राप्त गर्न सक्छौँ र सधैँका लागि मालामाल हुन सक्छौँ। त्यसैले यो मानव शरीर स्वर्णिम अवसर हो, सुनौलो ढोका हो, जसको अगाडि अवसर नै अवसर छ। जे चाह्यौँ हामी त्यो प्राप्त गर्न सक्छौँ। त्यो शरीर हो यो मानव शरीर, त्यसैले विशेष छ। तर यति हुँदा हुँदै पनि एउटा खराबी छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः, 11.2.29 भागवत। वेदव्यासजीले बताउनु भयो कि दुर्लभ त छ, ठिक हो, तर क्षणभङ्गुर छ। क्षणभङ्गुर भन्नाले कुन क्षण हामीबाट खोसिन्छ थाहा छैन। क्षणभङ्गुर जीवन की कलिका, कल प्रात को जाने खिली ना खिली, मलयाचल की शीतल अरुमन्द, सुगन्ध समीर चली ना चली। कलिकाल कुठार लिए फिरता, तन कोमल चोट झिली ना झिली, रट लेरी रसना हरि नाम, तु अंत को जाने हिली ना हिली। भोलिको दिन म देख्छु नै भनेर कसैले भन्न सक्छ र? सक्दैन नि। बेलुका सुतेको व्यक्ति भोलि नउठ्न सक्छ। गएर स्कुलमा इक्जाम दिएर फर्किँदै गरेको व्यक्ति घर नआइपुग्न सक्छ। हामी सुन्छौँ नि खबर। त्यसैले कुन क्षण हामीबाट खोसिन्छ यो जीवन केही थाहा छैन। त्यसैले तत्काल भगवानलाई जान्नको लागि प्रयत्न गर्नुपर्छ। यचेद वेदिदथ सत्यमस्ति न चेद यहा वेदेन महती विनष्टि। केनोपनिषद 2:5 वेद भन्दछ तत्काल भगवानलाई जान्नको लागि प्रयत्न गरिहाल, अन्यथा महान हानि हुन्छ। के हानि हुन्छ त्यस्तो? यह चेदसकद बोधुम प्राक शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। यदि यही मानव शरीरमा नै भगवानलाई जानेनौ भने कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किरहनु पर्छ। यो कल्प भनेको कति ठुलो हो यहाँहरूलाई थाहा छ? यहाँहरूले सुन्नुभयो होला चारवटा युग हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अहिले कलियुग चलिरहेको छ भन्छौँ नि हामी। कलियुगको लगभग 5000 वर्ष बित्यो भर्खरै, र कलियुगको आयु हुन्छ 4,32,000 वर्षको।
कलियुगको 2 गुणा 8,64,000 वर्षको द्वापर युग, कलियुगको 3 गुणा 12,96,000 वर्षको त्रेता युग र कलियुगको 4 गुणा 17,28,000 वर्षको सत्ययुग। यी चारैवटा युगलाई जोडेर चतुर्युग भनिन्छ। 43,20,000 वर्षको। जब 1000 पटक चतुर्युग बित्छ, 4 अरब 32 करोड वर्ष बित्छ, अनि ब्रह्माजीको एक दिन बित्छ बल्ल। त्यसपछि ब्रह्माजीको रात्रि प्रारम्भ हुन्छ, अर्थात् यो आकाशमा देखेको सूर्यको इन्धन समाप्त हुन्छ, सर्वत्र अन्धकार हुन्छ। अरू 4 अरब 32 करोड वर्ष। त्यसपछि फेरि ब्रह्माजीको दिन सुरु हुन्छ, फेरि सूर्य भगवानले बनाइदिनुहुन्छ, त्यसमा इन्धन भण्डारण गर्ने काम गर्नुहुन्छ उहाँको दिव्य शक्तिद्वारा। यो क्रम चलिरहन्छ र ब्रह्माजीको आयु यस प्रकारले 100 वर्षको हो, 31 नील 10 खरब 40 अरब वर्ष। हाम्रो हिसाबले 31 नील 10 खरब 40 अरब वर्ष अहिले हामी सोच्न पनि सक्दैनौँ। र एक पटक जब मानव शरीरको महत्व बताउँदै हुनुहुन्थ्यो स्वामी नारायणजीले, उहाँका शिष्यहरूले सोधे कि महाराज, यदि मानव शरीर छुट्यो भने सर्वसाधारण व्यक्तिको फेरि मानव देह पाउने सम्भावनाको बारेमा बताइदिनुहोस्, त्यसपछि कहिले पाउँछ? उहाँले बताउनुभयो 3.5 करोड ब्रह्माजीको आयु व्यतीत भएपछि फेरि मानव शरीर पुनः मिल्ने सम्भावना रहन्छ। 3.5 करोड ब्रह्माजीको आयु। र हामी यसो अनुमान पनि लगाउन सक्छौँ, वर्तमानमा सम्पूर्ण विश्वमा कति मनुष्य छन्? लगभग 7-8 अरब। त्योभन्दा धेरै ब्याक्टेरिया त एक थोपा दूषित पानीमा हुन्छन् वैज्ञानिकहरूका अनुसार। अब सोच्नुहोस् कति जीव होलान् यो विश्वमा, तीमध्ये केवल 7-8 अरब मनुष्य छन्। त्यसैले यो अत्यन्त दुर्लभ शरीर हामी सबैलाई प्राप्त छ र यो शरीर अर्थात् यो अवसर प्राप्त गरेर केवल खानु पिउनु रमाउनु विवाह गर्नु बच्चा जन्माउनु स्वयं पढ्नु उनीहरूलाई पढाउनु घर बनाइदिनु राजनीतिमा लाग्नु पद प्रतिष्ठा पाउनु यतिको निम्ति होइन। यो एउटा अत्यन्त सुन्दर कथा सुनाउँछु। एकपटक एकजना सन्त घुम्दै घुम्दै जानुभएछ तीर्थयात्राको क्रममा। एउटा उजाड ठाउँमा घनघोर जङ्गलमा पुग्नुभयो, बस्ती नै थिएन। बास बस्नको लागि खोज्दा खोज्दा बल्ल तल्ल एउटा कटेरो भेट्नुभयो, झुपडी। त्यहाँ श्रीमान श्रीमती बस्थे, अत्यन्त गरिब दरिद्र, खानको लागि केही थिएन। तैपनि उनीहरूलाई थाहा थियो अतिथि भगवान समान हुनुहुन्छ। उनीहरूले आफूसँग जे थियो त्यो दिएर ती सन्तको सेवा गरे र स्वयं भोकै रहे त्यो दिन। ती सन्त अत्यन्त प्रसन्न हुनुभयो र जानु अगाडि एउटा पारस मणि दिनुभयो। पारस मणि यस्तो मणि हो जसले फलामलाई सुन बनाइदिन्छ। कलियुगमा त्यो लुप्त भयो। पारस मणि मिल्यो, उनीहरू खुसी भए, सन्त त्यहाँबाट जानुभयो। अर्को वर्ष फेरि तीर्थयात्राकै क्रममा त्यही बाटो हुँदै त्यही जङ्गल हुँदै त्यही झुपडीमा पुग्नुभयो र आश्चर्यको सीमा त तब रहेन जब उहाँले ती दम्पतिलाई त्यही दरिद्र अवस्थामा देख्नुभयो। सोध्नुभयो, मैले तिमीहरूलाई एउटा पारसमणि दिएको थिएँ, के गर्यौ? ती दम्पति मध्ये श्रीमानले उत्तर दिए, गुरुदेव त्यो त असाध्यै राम्रो उपहार तपाईँले दिएर जानुभयो, हिजो आज मेरी श्रीमती त्यो पत्थरको प्रयोग गरेर चटनी पिस्ने गर्छ। सोच्नुहोस् त, पारसमणि मिलेको थियो, पारसमणिको मुख्य प्रयोजन चटनी पिस्नु त होइन नि। परि आउँदा चटनी पनि पिस्न सकियो, पिस्नै सकिँदैन भन्न खोज्या होइन, तर त्यसको मुख्य प्रयोजनलाई त छोड्नु भएन नि त। त्यसै गरी यो मानव शरीरको पनि मुख्य प्रयोजन भनेको भगवानलाई जान्नु हो, भगवानलाई प्राप्त गर्नु हो।
त्यसैको निम्ति भगवानले कृपा गरेर यो मानव शरीर दिनुभएको। शंकराचार्यजीले बताउनु भयो नि, दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वम। पहिलो कृपा भगवानले मानव शरीर दिनुभयो। कबहु करी करुणा नर देही, देत ईश बिनु हेतु सनेही। जब उहाँले देख्नुभयो कि यो कैयौँ समयदेखि, लामो समयदेखि अनेक प्रकारका दुःख भोगिरहेको छ, यसले बिचारा यसलाई फेरि एउटा अवसर दिउँ भन्ने सोचेर कृपा गरेर भगवानले मानव शरीर दिनुभएको हो, ताकि हामी उहाँलाई प्राप्त गरौँ र सदाको लागि मालामाल हौँ। तर हामीले के गर्यौँ? मानव शरीर पाएर चटनी पिस्ने कार्य गर्यौँ। पछि जब मरिसकेपछि हिसाब किताब हुन्छ, खुब फुर्ती लगाउँछौँ होला भगवानको अगाडि, मैले त घर बनाइदिएँ छोराहरूको लागि, नातिहरूको लागि पनि पुग्ने सम्पत्ति ठिक्क पारिदिएँ, आफ्नो लागि के गरिस् त? आफ्नो लागि मैले केही गरेँ। त्यसैले भगवानलाई जान्नु छ र यो पहिलो भगवानको कृपा हामी सबैलाई प्राप्त छ, किनकि हामी सबै मनुष्य शरीरधारी हौँ, मनुष्य शरीर मिलेको छ। र दोस्रो कृपा आदि जगतगुरु श्री शंकराचार्यजीले बताउनु भयो मुमुक्षुत्व। मुमुक्षुत्व भन्नाले भगवानलाई प्राप्त गर्ने चाहना, इच्छा, यो पनि हामीमा छ केही न केही। यदि त्यो इच्छै नभएको भए त हामी किन आउँथ्यौँ र? ध्यान दिनुहोला, केवल मानव शरीर प्राप्त भएर पनि कल्याण हुँदैन। मानव शरीर त अघि मैले बताएँ अरबौं व्यक्तिहरूलाई प्राप्त छ, तर तीमध्ये भगवानलाई प्राप्त गर्ने, भगवानलाई जान्ने इच्छा कतिलाई छ त? ध्यान दिनुहोला। यहाँहरूलाई लाग्न सक्छ कि हिजो आज त धेरै व्यक्तिहरू आस्तिक छन्, मन्दिर जान्छन्, व्रत बस्छन्, यिनीहरूलाई भगवानलाई जान्नुसँग, प्राप्त गर्नुसँग कुनै मतलब नै छैन। मन्दिर त जान्छन्, तर कसको निम्ति जान्छन्? आफ्नै निम्ति। हे प्रभु मेरो यो काम गरिदिनुहोस् है एउटा। भगवानलाई हामी एजेन्ट बनाउँछौँ। यो आस्तिकता होइन। म अझै विस्तारमा केही समयपछि बताउँला। धेरै कममा यो भोग छ कि कहिले म श्रीकृष्णलाई प्राप्त गर्छु, कहिले उहाँको दर्शन प्राप्त गर्छु, कहिले म त्यो अनन्त सुखलाई अनुभव गर्न सक्छु। यो भोग धेरै कममा छ र हामीमा पनि केही न केही भोग छ, त्यसैले हामी यहाँ आइपुग्यौँ। तेस्रो र महत्त्वपूर्ण कृपा, सबैभन्दा दुर्लभ कृपा, मनुष्यत्वम एक, मुमुक्षुत्वम दुई, महापुरुष सम्भव तीन, कुनै वास्तविक गुरुसँगको मिलन। यो भगवानको अन्तिम सर्वोच्च कृपा हो। अब यसपछि भगवानले दिन बाँकी केही पनि छैन। अब यसपछि हाम्रै हातमा छ सब थोक। हामीले चाह्यौँ भने भगवानलाई प्राप्त गर्न सक्छौँ, अथवा यसै लापरवाही गरेर यो मानव देह यसै सकिदिन सक्छौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? गुरु तत्व। किनकि यदि सही गुरु मिलेन भने त्यस्तै हुन्छ हाम्रो स्थिति, जुन एउटा पोखरीमा रहेका जलचरहरूले भोग्नु परेको थियो। एउटा पोखरीमा माछा इत्यादि अनेक जलचर थिए। एउटा बकुल्ला बुढो भएछ। बुढो भइसकेपछि माछा मार्न पहिलाको जस्तो स्फूर्ति थिएन, त्यसैले सकेन। अब के गर्ने त? उसले उपाय लगायो र त्यहाँ पानीको बीचमा बसेर एकदम ध्यानको मुद्रामा आँखा बन्द गरेर मजासँग ध्यान गरेर बस्यो, अचल भएर, र रोइरहेको थियो। एउटा गँगटाले देखेछ। उसले भने चाहिँ बकुल्ला दाइ के गरे तपाईँले यस्तो, यो यस्तो गरे त कहिल्यै देखाएको थिएन।
बकुल्लाले भनेछ, हेर भाइ, हिजो आज म प्रवचन सुन्न गइरहेको छु र त्यहाँ गुरुजीले एकदम राम्रो राम्रो कुरा गर्नुभएको थियो, त्यही भएर म भगवानको ध्यान गर्ने गर्छु। अनि किन रोको त? यो अत्यन्त गोपनीय कुरा हो, अब के बताउनु, अलि नजिक आइज अनि बताउँछु कानमा भनेर भनेछ। ए नजिक आउँदिन, फेरि तैँले मलाई खालास। होइन, म भेजिटेरियन भइसकेँ नि प्रवचन सुनेदेखि त, ए म अर्कै भइसकेँ होला भनेर नजिकै गएछ। अनि उसले बताए, हेर, जब म ध्यानमा डुबेको थिएँ त्यति बेला भगवानले मलाई बताउनु भयो कि त जुन पोखरीमा छस् त्यो सुक्नेवाला छ अब केही दिनमा नै, त्यसपछि सबै त्यहाँका व्यक्तिहरू मर्छन्। भगवानले मलाई बोध गराउनु भयो। त्यसैले तिमीहरूको अब के दशा हुन्छ होला भनेर तिमीहरूको दुःखलाई सम्झेर म रोइरहेको, म त के छ र अर्को पोखरीमा गइहाल्छु उडेर। अब गङ्गटालाई पिर पर्यो, उसले अर्कोलाई बतायो, अर्कोले अर्कोलाई बतायो, यस्तो कुरा त तुरुन्तै फैलिहाल्छ। सबै अब चिन्तित भए, दुखी भए। अब यसको समाधान के हो त? सबैले गङ्गटालाई नै भने कि जा गएर समाधान पनि सोध, केही समाधान छ कि त्यही बकुल्लासँग। गङ्गटाले फेरि आएर सोधेछ, यसको समाधान केही छ कि? उसले भनेछ, छ समाधान। भगवानले मलाई प्रेरणा दिनुभएको छ, बोध गराउनु भएको छ कि यहाँबाट अलि पर नै अर्को एउटा पोखरी छ, ठुलो ताल हो त्यो, र त्यहाँको पानी सुक्दैन यो खडेरीमा। यति बताइसकेपछि सबले बकुल्लालाई अब गुरु ठाने र त्यसपछि बकुल्लाको सहायता लिएर हामी पनि त्यो पोखरीमा जानु पर्यो भनेर योजना बनाउन थाले र त्यो योजना गगटा मार्फत बकुल्लालाई सुनाए। गगटाले भन्यो कि सबैको इच्छा छ यहाँबाट अर्को पोखरीमा जानको लागि, त्यसमा तपाईँले मद्दत गरिदिनु पर्यो। बकुल्लाले भन्यो ठिकै छ, तर म एक एकजनालाई गरेर लिएर जान्छु अनि गोला प्रथा गर्नु। गोला प्रथा भयो। अब पहिलो जुन माछा आयो त्यो माछालाई लिएर उसले गयो, भोलिपल्ट अर्को माछालाई लिएर गयो, पर्सिपल्ट अर्को माछालाई लिएर गयो। गगटाको पालै आएन गोला प्रथामा। एक दिन पालो आयो गगटाको। आइसकेपछि गङ्गटालाई उसले आफ्नो पिठ्युमा राखेर उडायो। उडाइसकेपछि गङ्गटाले यसो विचार गर्यो, कहीँ माथि उचाइबाट त कहीँ देखिँदैन सरोवर त वरिपरि, के हो सरोवर छैन क्या भन्दा बकुल्लाले भने तँलाई कसले तिमीहरूलाई सरोवर लिएर जान्छ र, मैले त तिमीहरूलाई आफ्नो आहारा बनाउन लिएर गएको हुँ। गङ्गटा अलिकति बुद्धिमान थियो, उसले बकुल्लाको घाँटीमा आफ्नो दाँतले टोकेर त्यसलाई त्यहीँ मारिदियो। अस्तु, बकुल्लाले काम त गुरुको गरेको थियो नि होइन र? तर यदि सही गुरु भएन भने हाम्रो स्थिति पनि तिनै जलचर प्राणीहरूको जस्तै हुन्छ, अर्थात् हामी भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले गुरु तत्त्वको बारेमा राम्रोसँग बुझ्न जरुरी छ। कस्तो हुनुपर्छ त गुरु, के हो गुरु भनेको? पहिलो दिनमा नै मैले यहाँहरूलाई संक्षिप्तमा बताएको थिएँ, जब सतको कुरा गर्दै थियौँ हामीले तीनवटा सत हुन्छ भनेका थियौँ, एउटा माया, एउटा जीवात्मा, एउटा भगवान, र अर्को यी तीनैवटा सतको बारेमा ज्ञान दिनेवाला गुरु। गुरुको परिभाषा नै हो गुङ रौती ति गुरु, अर्थात् जसले अज्ञानलाई समाप्त पारिदिन्छ त्यो गुरु हो। अज्ञान भन्नाले माया, मायाको अर्को नाम हो तमस या अज्ञान, र मायाकै कारणले गर्दा हामी दुखी छौँ। यदि माया समाप्त भयो, मायाको अधिकार हामीमाथि रहेन, मायाबाट हामीले छुटकारा पायौँ भने भगवान त मिल्नु भएकै छ। त्यसैले त्यो अज्ञानलाई मेटाइदिने र दिव्य आध्यात्मिक ज्ञान, ईश्वरीय ज्ञान प्रदान गर्नेवालालाई गुरु भनिन्छ। यहाँदेखि उताको परिभाषा, जहाँ जहाँ म गुरु शब्दको प्रयोग गर्नेछु यो परिभाषा यहाँहरूले बुझ्नुहुनेछ। यद्यपि गुरु त हामी सबलाई भन्छौँ, जसले संसारी ज्ञान दिनुभयो, क ख ग घ सिकाउनु भयो, उहाँहरू पनि गुरु नै हुनुहुन्छ। अनेक प्रकारका गुरु हुन्छन्, संसारी ज्ञान दिने पनि गुरु हुनुहुन्छ, तर हामीलाई संसारी ज्ञानसँग त अहिले मतलब छैन।
अहिले त हामी आध्यात्मिक ज्ञानको चर्चा गर्दैछौँ, अहिले त हामीलाई भगवानलाई प्राप्त गर्ने, त्यसको निम्ति भगवानलाई जान्नुपर्छ, त्यसैले भगवानलाई जनाइदिनेवाला गुरु चाहियो। त्यसैले गुरुको तात्पर्य के हो? जसले दिव्य ईश्वरीय ज्ञान प्रदान गर्नुहुन्छ उहाँ गुरु हुनुहुन्छ। अब ध्यान दिनुहोस्, संसारी कुनै विषयको ज्ञान प्रदान गर्नको निम्ति एउटा व्यक्तिमा विशेष योग्यता चाहिन्छ नि पहिले, होइन र? अनि बल्ल उसले पढाउन सक्छ, त्यो ज्ञान दिन सक्छ, त्यहाँ योग्यता चाहिन्छ। ए पढ्ने त हो नि भनेर कहीँ लगेर कसैको भरमा हामीले हाम्रो बाबु नानीलाई छोड्छौँ र छोड्दैनौँ नि त। कुनै योग्य होस्, पढाउन सक्ने क्षमता भएको होस्, सामर्थ्य होस्, योग्यता होस्, पढेको होस्, त्यस अनुसारको उसले पनि त्यस्तोलाई बल्ल हामीले शिक्षक मान्दछौँ। जसरी संसारी विषयको ज्ञान प्रदान गर्नको निम्ति पनि योग्यता चाहिन्छ, त्यसैगरी आध्यात्मिक ज्ञान प्रदान गर्नको निम्ति पनि योग्यता चाहिन्छ। के के योग्यता चाहिन्छ? कपाल लामो भएको हुनुपर्ने हो कि, दारी पाल्या हुनुपर्ने हो कि, पहेँलो वस्त्र लगाएको हुनुपर्ने हो कि, तिलक लगाएको हुनुपर्ने हो कि, माला धारण गरेको हुनुपर्ने हो कि, दीक्षा दिनेवाला हुनुपर्ने हो कि, लाखौं शिष्य हुन् त्यस्तो हुनुपर्ने हो कि, मन्दिर होस्, ठुलो गौशाला चलिरहेको होस्, यी सबैसँग कुनै मतलब नै छैन। वेद भन्दछ तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1, 2, 12। यी दुईवटा योग्यता हुनुपर्छ, केवल दुईटा, तेस्रो योग्यता चाहिँदैन, केवल दुईटा योग्यता। पहिलो हो श्रोत्रिय। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस् सही सही, यो पहिलो योग्यता। किनकि वेद शास्त्रद्वारा नै त भगवानको बारेमा जान्न सकिन्छ। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदवित् एव चाहम। गीता 15:15। वेदद्वारा जान्न योग्य हुनुहुन्छ भगवान। बिना वेद नावेद बिन मनुते तम बृहन्तम, कसैले पनि भगवानलाई जान्न सक्दैन। त्यसैले जब बिना वेद भगवानलाई जान्न सकिँदैन भने वेद शास्त्रको ज्ञान भएको हुनु पर्यो गुरुमा। श्रुति स्मृति पुराण आदि पञ्चरात्र विधिं बिना ऐकान्तिकी हरिर्भक्त्या उत्पात्यायैव कल्पते। ब्रह्म यामलमा बताइयो कि यदि कसैले वेद शास्त्रको प्रमाण बिना आफूलाई जे मन लाग्छ एउटा कुनै तार्किक कुरा गरेर कुनै तार्किक उपदेश दियो भने त्यसबाट केवल उत्पात निम्तिन सक्छ, आध्यात्मिक कल्याण सम्भव छैन। अतः पहिलो योग्यता के चाहियो? वेद शास्त्रको ज्ञान हुनु पर्यो। श्रोत्रिय, यो शब्द याद गर्नुहोला। पहिलो योग्यता गुरुको के रहेछ? श्रोत्रिय। दोस्रो योग्यता हो ब्रह्मनिष्ठ। ब्रह्मनिष्ठ भन्नाले स्वयं त्यो अनन्त आनन्दलाई प्राप्त गरेको हुनु पर्यो। यदि गुरुसँग नै त्यो अनन्त आनन्द छैन भने हामीलाई गुरुले के दिन सक्नुहुन्छ? त्यसैले त्यो अनन्त सुख अर्थात् भगवानलाई प्राप्त गरेको हुनु पर्यो र वेद शास्त्रको ज्ञान भएको हुनु पर्यो। यी दुईवटा योग्यता हुनुपर्छ भनेर वेदले बतायो। र यिनै दुईवटा योग्यता स्वयं भगवान श्री कृष्णले गीतामा बताउनु भएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। गीता 4:34। ज्ञानी हुनु पर्यो गुरु, पहिलो त वेद शास्त्रको ज्ञान होस् र तत्त्वदर्शी हुनु पर्यो, परम तत्त्व भगवानको दर्शन प्राप्त गरेको हुनु पर्यो, त्यो अनन्त सुखको अनुभूति गरेको हुनु पर्यो। र यिनै दुईवटा योग्यता वेदव्यासजीले पनि भागवतमा बताउनु भएको छ। तस्माद् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातम ब्रह्मण्युपशमाश्रयम्। 11.3.21 भागवत। त्यही कुरा वेदमा बताइयो श्रोत्रिय ब्रह्मनिष्ठ भनेर, ज्ञानी र तत्त्वदर्शी भनेर गीतामा बताउनु भयो। र शब्द ब्रह्ममा पनि निष्णात, परब्रह्ममा पनि निष्णात भनेर वेदव्यासले भागवतमा बताउनु भयो। मूल कुरा यही हो कि वेद शास्त्रको ज्ञान पनि होस् र स्वयं भगवानलाई त्यो अनन्त सुखलाई प्राप्त गरेको होस्। यस्तो हुनु पर्यो गुरु। त्यसपछि चाहे त्यो ब्रह्मचारी होस् अथवा गृहस्थी होस्, स्त्री होस् कि पुरुष होस्, हाम्रो समाजमा चलन चल्तीमा आइरहेको अनुसार ब्राह्मण होस् अथवा शूद्र होस्, यी सबै चिजसँग मतलब छैन। उसले के लगाउँछ, के खान्छ, कहाँ बसिरहेको छ, यी बाहिरी कुरा हुन्, बाहिरी कुरासँग मतलब छैन। गुरु तत्व भित्री कुरा हो। श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो। यस्तो गुरुद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। र यस्तो गुरु, ध्यान दिनुहोस्, यद्यपि जब हामीले तीनवटा तत्त्वको कुरा गरेका थियौँ, ब्रह्म, जीव, माया, त्यति बेला ब्रह्म जीवात्मा र मायाको शासक हुनुहुन्छ, स्वामी हुनुहुन्छ भनेर चर्चा गरेका थियौँ, बुझेका थियौँ। तर गुरु उहाँको स्थान भगवानको भन्दा पनि श्रेष्ठ छ हाम्रो स्वार्थको दृष्टिले। यद्यपि भगवान सर्वोच्च हुनुहुन्छ, दासभूतमिदं तस्य जगत् स्थावर जंगमम श्रीमन्नारायण स्वामी, पद्म पुराण 6 227 38, 6 227 39। भगवान स्वामी हुनुहुन्छ सबैको। न तत् समश्च वेदिकश्च दृश्यते, श्वेताश्वतरोपनिषद 6:8। भगवानको समान नै अरू कोही पनि छैन। भगवान सर्वोच्च हुनुहुन्छ, जसले सृष्टि गर्नुहुन्छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:1। सृष्टि गर्ने सामर्थ्य छ जोसँग, सर्वोच्च तत्त्व हुनुहुन्छ भगवान। तर जब कुनै जीवात्माले भगवानलाई प्राप्त गर्दछ, भगवानले आफ्नो सबथोक उसलाई दिनुहुन्छ। अपहत पाप्मा विजरो विमृत्युर विशोको विजिगत्सो पिपासा सत्यकाम सत्य संकल्प, यी सबै गुण भगवानले जीवात्मालाई दिनुहुन्छ। भगवान यति दयालु हुनुहुन्छ, उदार हुनुहुन्छ कि आफ्नो सर्वस्व दिनुहुन्छ। यो भन्नुहुन्न कि म एउटा स्पेसल सिट राख्छु, तँलाई एक स्टेप तलको सुख दिन्छु भन्नुहुन्न। जुन अनन्त सुखको आस्वादन उहाँ गर्नुहुन्छ, त्यही अनन्त सुख आफ्ना सन्तति सन्तान जीवात्मालाई दिनुहुन्छ। त्यसपछि भगवान र जीवात्मामा कुनै भेद नै रहँदैन आनन्द भोगको दृष्टिले। यस्य देवे पराभक्तिर यथा देवे तथा गुरौ, श्वेताश्वतरोपनिषद 6:23। समान हुन्छन् जीवात्मा र परमात्मा। परमात्मालाई प्राप्त गरेपछि जानत तुमही तुमही भए जाई, तुलसीदासी महाराज भगवानलाई जान्ना साथ भगवान समान हुन्छ जीवात्मा। सयो हवै तत् परमं ब्रह्म वेद ब्रह्मैव भवति, मुण्डकोपनिषद 3:2-9। वेदले पनि बताएको छ भगवानलाई प्राप्त गरेपछि भगवान समान हुन्छ जीवात्मा। त्यसैले आनन्द भोगको दृष्टिले गुरु र भगवान समान हुनुहुन्छ, तर जीव कल्याणको दृष्टिले गुरुको स्थान सर्वोपरि छ। त्यसैले त कबीरदासजी भन्नुहुन्छ, गुरु गोविन्द दो खडे काके लागू पाय, बलिहारी गुरु आपने गोविन्द दियो मिलाय, कबीरा गोविन्द दियो मिलाय। स्वयं भगवान शंकरजी भन्दै हुनुहुन्छ, गुरुरादिरनादिश्च गुरुः परमदैवतम गुरो परतरं नास्ति तस्मै श्री गुरवे नमः। गुरु गीताको 77औं श्लोक। गुरु सर्वोपरि हुनुहुन्छ, किनकि हाम्रो स्वार्थ गुरुद्वारा नै सिद्ध हुन्छ।
हामीलाई त भगवानको बारेमा थाहै थिएन। कसले ज्ञान दिनुभयो? गुरुले। भगवानको महिमा कसले बतायो? उहाँ नै आनन्द हुनुहुन्छ, उहाँलाई प्राप्त गरेर नै म सुखी हुन सक्छु, यो रहस्य कसले सम्झायो? गुरुले। कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, यो साधना कसले बताउँछ? गुरुले। त्यसैले हाम्रो स्वार्थ गुरुद्वारा नै सिद्ध हुन्छ। त्यसैले गुरुको स्थान सर्वोपरि छ र स्वयं भगवान भन्नुहुन्छ, अहं भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज, 9:4-63 भागवत। म त ती भक्तको, ती गुरुको अधीनमा छु। पुए तेङ्घ्री रेणुबी, उनीहरूको पछि पछि हिँड्छु। उद्धवजीलाई एकचोटि भगवानले सम्झाउनु भयो कि उद्धवजी, गुरु मेरो निम्ति यति प्रिय छन्, न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शिनम अनुव्रजाम्यहम नित्यम पुए तेङ्घ्री रेणुबी। 11 14 15 11 14 16। म उनीहरूको पछि पछि हिँड्छु। जति गुरु मेरो निम्ति प्रिय छन् त्यति प्रिय मलाई मेरी श्रीमती पनि लाग्दैन, ब्रह्माजी विष्णुजी शङ्करजी पनि मलाई त्यति प्रिय लाग्दैन। म त गुरुको पछि पछि हिँड्छु, अघि अघि हिँड्दिनँ, पछि पछि हिँड्छु। महाराज रक्षा गर्नको लागि होला, होइन, रक्षा त म उनीहरूको अन्तःकरणमा नै बसेर गर्न सक्छु। म यसकारण उनीहरूको पछि पछि हिँड्छु ताकि ती भक्तहरूको गुरुको चरण धुली उडोस्, किनकि माग्दा त दिँदैन, उडोस्, ममाथि परोस् अनि म पवित्र हुँ। यो भगवानको उद्गार हो। तुलसीदासजी महाराज पनि भन्नुहुन्छ, बिनु सत्संग विवेक नहोई, कुनै वास्तविक महापुरुषको संगत नगरिकन विवेक नै हुन सक्दैन। गुरु बिनु होई कि ज्ञान, बिना गुरु ज्ञान नै सम्भव छैन। त्यसैले हाम्रो सबै स्वार्थ केवल गुरुबाट नै सिद्ध हुने भएकाले गुरुको स्थान हाम्रो निम्ति भगवानको भन्दा पनि श्रेष्ठ छ। र वास्तवमा त भगवान र गुरुमा कुनै भेद नै छैन, दुइटै एक हुनुहुन्छ। आचार्यम माम विजानियान, 11 17 27 भागवत। एष वै भगवान साक्षात् यस्य साक्षात् भगवती, 7 15 26 7 15 27 भागवत। त्यसैले भगवान साक्षात् गुरु हुनुहुन्छ, गुरु साक्षात् भगवान हुनुहुन्छ। तर ध्यान दिनुहोस्, यहाँ गुरु भन्नाले श्रोत्रिय ब्रह्मनिष्ठ गुरु, जसले भगवानलाई प्राप्त गर्नुभयो, जोसँग वेद शास्त्रको पूर्ण ज्ञान छ। अस्तु, यस्तो गुरुद्वारा हाम्रो कल्याण हुन्छ। तर कसरी चिन्ने त नि गुरुलाई? अब अघिका जलचरहरूले त बकुल्लालाई चिन्न सकेनन्। चिन्न नसकेको हुनाले के भयो? उनीहरूको प्राण हरण भयो। गुरु वास्तविक मिल्नुभयो भने त अब भगवत प्राप्ति सम्भव छ। तर यदि गुरु वास्तविक हुनु भएन भने अन्धे नैव नियमाना यथा अन्धाः, मुण्डकोपनिषद 1 2 8। जसरी अन्धो व्यक्तिको पछाडि लागेर अर्को अन्धो व्यक्ति खाल्टोमा खस्छ, त्यसै गरी यदि गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनु भएन भने फेरि हाम्रो हानि हुन्छ। अतः वास्तविक गुरुलाई चिन्नु पर्छ। कसरी चिन्ने वास्तविक गुरुलाई? यो त सबैभन्दा महत्त्वपूर्ण कुरा आयो, किनकि हिजो आज त प्राय गुरुको भेषमा त नक्कली बाबाजीहरू धेरै छन्। कसरी चिन्ने त वास्तविक गुरुलाई? अनि ती वास्तविक गुरुबाट भगवानलाई कसरी जान्न सकिन्छ? यो ज्ञान पनि त हामीलाई चाहियो, किनकि हामीलाई त भगवानलाई प्राप्त गर्नु छ। यी सबै प्रश्नहरूको समाधान गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की।